नमस्कार, कार्यक्रम सडक सरोकारको आजको अङ्कमा तपाईलाई स्वागत छ। म हुँ सन्तोष सापकोटा। तपाईँ यतिखेर ट्राफिक एफएम 95.5 मेगाहर्जको ध्वनि तरङ्गसँगै यो कार्यक्रम सुन्दै हुनुहुन्छ। टेक्निकली सपोर्टमा दलबहादुर अखेलीजी हुनुहुन्छ र आजको अङ्कमा हामी ट्राफिक प्रहरीले नियम उल्लङ्घन गरे पश्चात लिने जरिवानालाई विभिन्न अनलाइनका माध्यमबाट पेमेन्ट गर्ने सिस्टम छ, त्यो सँगै ब्याङ्किङ माध्यमबाट पनि पेमेन्ट गर्ने पुरानो व्यवस्था छ भने पछिल्लो समय केएक्स मेसिनको माध्यमबाट सिधै नगद लिएर मेसिनबाट भुक्तानी गर्न सक्ने, ब्याङ्कमा लाइन लाग्नुपर्ने अथवा चाहिँ कतिपय अवस्थामा चाहिँ वालेट पेमेन्ट नगरेर क्यास तुरुन्तै मेसिनमा भुक्तानी गर्न सक्ने व्यवस्था केही समय अगाडिबाट ट्राफिक प्रहरी महाशाखाले उपत्यकाका विभिन्न स्थानहरूलाई लक्षित गरेर सञ्चालनमा ल्याएको छ। आज यो जरिवाना तिर्ने विभिन्न माध्यमको विषयमा कुराकानी गर्नेछौँ। सबभन्दा सुरुमा हामी चाहिँ यो केएक्स मेसिनबाट नगद भुक्तानी गर्ने माध्यमको विषयमा कुराकानी गर्नेछौँ भने तत्काल फिल्डमा रहेर तत्कालै जरिवाना तिर्ने पद्धतिलाई पनि अहिले प्रयोगमा ल्याइएको छ, त्यो परीक्षणकालीन समयमा छ, त्यो विषयमा पनि कुरा गर्नेछौँ भने कार्यक्रमको अन्त्यतिर हामी वालेट पेमेन्ट अर्थात् अनलाइनका माध्यमबाट भुक्तानी कसरी हुँदै आएको छ त्यो विषयमा पनि कुराकानी गर्दैछौँ। कुराकानीको निमित्त महानगरीय ट्राफिक प्रहरी महाशाखाबाट प्रहरी निरीक्षक दिपेन्द्र शाह आजका अतिथि हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ।
सुरुमा यो केएक्स मेसिनबाट जरिवाना तिर्ने नर्मल्ली रूपमा कतै हामीले केही समय अगाडि रिचार्ज कार्डहरू, अन्य टेलिभिजन केबलहरूका भुक्तानी चाहिँ क्यास राखेर मेसिनबाट तिर्थ्यौँ, त्यही मेसिन हो केएक्स मेसिन भनेको?
हो, मेसिन त्यही हो।
हजुर। यसमा यो ट्राफिक जरिवाना कसरी तिर्न सकिन्छ?
यो हाम्रो केएक्स मेसिन यो जापानिज प्रविधिको मेसिन हो। यो नेपालमा भित्र आएको त धेरै भयो। यसबाट अहिले बाहिर जुन हाम्रो एनटिसी रिचार्ज, सिम रिचार्ज, टिभीको रिचार्ज जुन गरिन्थ्यो बाहिर, त्यो अहिले आएर हामीले traffic violation record system TVRS जुन भन्छौँ त्यसको लिङ्क एउटा हामी केएक्स मेसिन भन्नाले प्रभु पेले हामीले दिएको छ, त्योसँग हामी लिङ्कअप गरेका छौँ र त्यो अहिले हाम्रो भ्याली बाहेक पनि 350 ठाउँमा सञ्चालनमा छ।
हजुर।
जुन पब्लिकको पसलमा या त अन्तै कुनै ठाउँमा राखेको छ प्रभु पेले, त्यहाँबाट पनि पे गर्न सकिन्छ।
यो जरिवाना
त्यहाँबाट पनि पे गर्न सकिन्छ। तर हाम्रो महाशाखा या त हाम्रो ट्राफिक प्रहरीको युनिट बाहेकको ठाउँमा पैसा पे गर्यो भने त्यहाँ 5 रुपियाँ एक्स्ट्रा पेमेन्ट लिने, एक्स्ट्रा चार्ज लिने भन्ने सिस्टम छ। तर मेसिनले 5 रुपियाँलाई रिड गर्दैन, 5 रुपियाँभन्दा माथिकोलाई रिड गर्ने हो।
हजुर।
त्यो भएर मिनिमम 10 रुपियाँ एक्स्ट्रा उसले लिनुपर्ने हुन्छ त्यहाँ।
हजुर।
तर त्यही सिस्टम जुन हाम्रो महाशाखाभित्र या त बाँकीका 7वटा युनिटमा छ, त्यो ठाउँबाट हामीले पेमेन्ट गर्यो भने ट्राफिक फाइन, ट्राफिक भायोलेसन जति हुन्छ त्यो जरिवाना त्यति नै तिर्ने हो, एक्स्ट्रा चार्ज त्यसमा केही लाग्दैन, त्यो हाम्रोमा एस्केप गरेको रहेछ।
हजुर। अहिले 7 स्थानमा भन्नुभएको छ है, कुन कुन ठाउँमा छन् यसलाई पनि प्रस्ट्याइदिनुहोस् न।
यो महाशाखा बाहेकको 7 ठाउँ भनेको एउटा दरबार मार्ग, अर्को गट्टाघर, त्यसपछि गौशाला, कोटेश्वर, मालीगाउँ जसलाई कमल पोखरी पनि भन्छौँ हामी, थापाथली र सातो बाटो।
हजुर।
यो 7 ठाउँमा हाम्रो सञ्चालनमा छ।
अब यहाँ चाहिँ क्यास लिएर गएर जति जरिवानाको रकम हो त्यो बराबरको पैसा तिरेपछि उहाँहरूले कागजपत्र फिर्ता लैजाने अवस्था रह्यो।
यो हाम्रो कन्सेप्ट किन आयो भने पहिलाको हामीले कुरा हेर्ने हो भने ब्याङ्किङ सिस्टम आइसके पछाडि हाम्रो ग्लोबल आइमी ब्याङ्क यहाँ बस्यो, जसमा हामीले म्यानुअली भाउचर भरेर पैसा पे गर्थ्यौँ।
हजुर।
र विगतका दिनमा हामीलाई कोभिडले पनि सिकाएको हो सामाजिक दूरी कायम गर्ने, एकै ठाउँमा ग्यादरिङ नहुने, अनि त्यो हेरेर हामीले अनलाइन सिस्टममा ल्यायौँ। भन्नाले वालेटबाट पे गर्ने, ब्याङ्किङ मोबाइल ब्याङ्किङबाट पे गर्ने त्यो सिस्टम ल्यायौँ। तर हामीलाई यहाँ समस्या के आयो भने सर्वसाधारण पब्लिक जोसँग एन्ड्रोइड फोन छैन, नर्मल फोन बोकेर हिँड्छ, त्यो पब्लिकले ब्याङ्क our पछाडि भन्नाले 3 बजे पछाडि, ग्लोबल आइमी 3 बजे बन्द हुन्छ, अनि त्यस पछाडि उनीहरूले पैसा पे गर्नको लागि उसँग मोबाइलको सिस्टम नभइदिएर फर्केर जानुपर्ने अवस्था थियो। बाहिर जाने मान्छे एक दिन यहाँ काठमाडौँमा होल्ड गर्नुपर्ने थियो। अब त्यसलाई हामीले मध्यनजर गरेर केएक्स मसिन ल्यायौँ। त्यो केएक्स मसिनमा डाइरेक्ट हामीले हाम्रो मोबाइलको टिभीआरएसको एप्स खोलेर त्यसमा चिट नम्बर र आर्थिक वर्ष दियो भने हाम्रो टिभीआरएसमा कति फाइन छ, सिस्टमले कति फाइन देखाउँछ, नेपाल सरकारले तोकेको फाइन त्यो त्यहाँ देखाउँछ।
अनि त्यसपछि नेक्स्ट गरिसकेपछि त्यसले त्यति रुपियाँ माग्छ मेसिनले। मेसिनमा 500 या त 1000 कति फाइन छ त्यो रुपियाँ छिराइसकेपछि त्यो मेसिनले त्यो रुपियाँ एक्सेप्ट गर्छ भित्र, अनि हामीलाई एउटा त्यहाँबाट बिल प्रिन्ट दिन्छ। त्यो बिल प्रिन्ट हामीलाई चाहिने होइन, पब्लिकलाई हो। हाम्रो सिस्टममा अटोमेटिक त्यो रिड गरिसकेका हुन्छ।
यदि बिल प्रिन्ट छैन भने पनि सिस्टममा आइसकेको
सिस्टममा आइसकेको हुन्छ। हामीले पैसा यहाँ राख्ने बित्तिकै रिम्सको हाम्रो जुन सफ्टवेयर छ, महालेखाको जुन हाम्रो एकाउन्ट नम्बर छ, त्यो एकाउन्टमा पैसा गइसकेका हुन्छ। हाम्रो सिस्टममा अटोमेटिक त्यो रिड गर्छ। हामीले त्यो खोलेर त्यसमा जिरो थिच्यो भने अटोमेटिक यो पेड भनेर हामीले देखाउँछ, अनि त्यसपछि कागजपत्र रिटर्न गरिदिन्छौँ।
हजुर।
भन्नाले एट अ टाइम त्यो पब्लिक नफर्किकन त्यही बेला जति बेला होस्, अफिस our पछि पनि हामीले दिन मिल्ने व्यवस्था छ।
हजुर, भनेपछि जस्तो यो ब्याङ्किङ सिस्टम पछाडि वालेट पेमेन्ट सिस्टम को सुरुवात गर्नुभएको थियो जतिखेर चाहिँ त्यसमा चिटमा रहेको 4 अङ्क या 6 अङ्कको चिट नम्बर र त्यसमा चाहिँ आर्थिक वर्ष उल्लेख गर्नु पर्थ्यो भने यसमा पनि त्यही खालको पद्धति हो। स्क्रिनमा गएर चाहिँ त्यो टच गरेर मात्रै त्यहाँ फाइन देखाउने अवस्था हो अथवा चाहिँ कसरी तिर्न सकिन्छ?
हो, सिस्टम सेमै हो। वालेटको जुन सिस्टम छ त्यही सिस्टम हो। प्रभुपेको पनि एउटा वालेट छ अलरेडी।
हजुर।
अनि प्रभुपेले त्यो वालेटलाई कियोस्क मसिनमा कन्भर्ट गरेको हो।
हजुर।
सिस्टम त्यही हो।
भनेपछि त्यहाँ सुरुमा माथि चिटको माथि भएको चिट नम्बर राख्नु पर्यो।
चिट नम्बर राख्नु पर्यो, त्यसपछि आर्थिक वर्ष हुन्छ 77 78 78 79 के छ त्यहाँ चुज गर्ने अप्सन आउँछ। तपाईँको आफ्नो चिटमा जुन आर्थिक वर्ष लेखा छ त्यो सिलेक्ट गर्नुहोस् अनि त्यसपछि नेक्स्ट गर्नुहोस्। सपोज अहिलेको चिट नम्बर राख्नुभयो र पछिल्लो आर्थिक वर्षको यदि राखिदिनु हो भने त्यो पैसा तपाईँको कागजपत्रको पे हुँदैन, पछिल्लो आर्थिक वर्षमा त्यो चिट नम्बरबाट कसलाई कारबाही गरेको हो त्यसकोमा पे हुन जान्छ।
हजुर।
त्यो भएर पब्लिकलाई अलिकति अलर्ट हुन जरुरी छ। त्यस चिटमा जे लेखा छ त्यही कुरा मेसिनमा राख्यो भने उसको आफ्नो पेमेन्ट हुन्छ।
भनेपछि आर्थिक वर्ष र चिट नम्बर चाहिँ अब चिट नम्बर मिस्टेक भए त उसले पेमेन्ट लिने नै भएन, आर्थिक वर्ष र त्यो चिट नम्बर चाहिँ मिल्नु पर्यो, त्यसमा चाहिँ ध्यान दिनु
हो, त्यो मिल्नु पर्यो। र चिट नम्बर पनि यही वर्षको आर्थिक वर्ष दिएर पनि चिट नम्बर यदि हामी मिस्टेक गर्छौँ भने त्यो चिट नम्बर अरूलाई कारबाही गरिसकेको छ भने त्यो अरूको पे हुन जान्छ।
हजुर।
भन्नाले चिट नम्बर पनि आफूले हेरेर इन्ट्री गर्नुपर्ने हुन्छ। आफ्नो जुन चिट नम्बर छ त्यसको पे मात्रै, अरूको पे गरिदियो भने फेरि त्यो राजस्वको खाताबाट हामीले फिर्ता लिन सक्दैनौँ, कुनै पनि माध्यम छैन त्यसको।
हजुर।
त्यसले फेरि अर्को रिपे गर्नुपर्ने हुन्छ त्यसले।
हजुर। अब यसमा नगद नै राख्न सक्ने अवस्था रह्यो।
हो।
अब यसमा यो पुरानो नोट नयाँ नोटको कुराहरू आउँछ नि, जस्तो हुन त अब क्यासलेस सिस्टमबाट पनि अगाडि बढिराखेको अवस्थामा जस्तो कतिपय अवस्थामा मानिसहरूले चाहिँ त्यो अनलाइन पेमेन्ट प्रयोग गर्न नजान्दा अथवा चाहिँ गर्न नसकेको अवस्थामा अथवा ब्याङ्क पनि बन्द भइसक्दा अथवा ब्याङ्कमा भिड हुँदाखेरि चाहिँ यसमा प्रयोग गर्ने अवस्था देखियो। यद्यपि यसमा पुरानो नोटहरू भयो भने नलिने समस्या विगतमा रिचार्ज गर्दाखेरि देखिएको थियो, त्यो समस्या अहिले पनि रहन्छ कि के छ यसमा चाहिँ केही सहज
यस्तो छ यसमा तपाईँको पुरानो नोट भए पनि नयाँ नोट नभए पनि त्यसले फरक पार्दैन। 5 भन्दा माथिको सबै रुपियाँ रिड गर्ने हो। यसमा एउटा कम्प्लेक्सिटी के आएछ भने नयाँ नोटमा पनि 1000को नोटमा सिङ्गल हात्ती भएको र डबल हात्ती भएको, दुई खाले नोट छ।
हजुर,
त्यो सिङ्गल हात्ती भएको छ भने त्यो एक्सेप्ट गर्छ तुरुन्तै, डबल हात्तीवाला छ भने तत्कालै एक्सेप्ट गर्ने अवस्था छैन त्यो। त्यसको लागि पनि प्रभुपेले आफ्नो मेसिन रसिया, जापान र इन्डियाबाट मेसिन मगाउने कुरा गर्दै थियो अस्ति। त्यो आइसके पछाडि त्यो पनि समस्या सल्भ हुन्छ। र अहिलेको तत्कालको लागि डबल हात्ती भएको उसको नोट छ भने 1000 रुपियाँ त्यसले अरूसँग मागेर या त हाम्रै प्रहरी त्यहाँ खट्या हुन्छ, एउटा प्रभुपेको स्टाफ पनि हरेक कियोस्क मसिनमा खट्या हुन्छ, तिनीहरूलाई भन्यो भने एक्सचेन्ज गरिदिन्छ। तपाईँको 1000को फाइन छ भने 1000 रुपियाँ नि छिराउनु पर्छ भने छैन।
तपाईँले छिराउन पनि पाइयो, 100 100को छिराउन
10 रुपियाँको नोट पनि 1000सम्म छिराउँदै जानुहोस्, या त 500को दुईवटा छिराउनुहोस्, या त 100को 10वटा छिराउनुहोस्।
हजुर।
तपाईँको 1000 रुपियाँ भइसकेपछि पे गर्नुहोस्। कुनै बेला कस्तो हुन्छ कि तपाईँको 500 रुपियाँ फाइन छ, तपाईँसँग चेन्ज पनि छैन, त्यहाँ प्रभुपेको स्टाफ पनि छैन र हाम्रो स्टाफ पनि छैन, तैपनि तपाईँले पे गर्नुपर्ने अवस्था हुन्छ। र तपाईँले नजानिकन 500को पेमेन्टमा 1000 रुपियाँ यदि छिराइदिनु भयो भने मेसिनले 1000 रुपियाँ एक्सेप्ट गर्छ। तर अहिले जुन नर्मल बिल आउँछ त्यो बिलमा एक्स्ट्रा अलि लामो खाले बिल आउँछ, अनि त्यो बिलको तल लेखेको हुन्छ 500 रुपियाँ तपाईँको एक्स्ट्रा आएको हो, तपाईँले कुन माध्यमबाट लिनुहुन्छ मलाई फोन गर्नुहोस्। कम्पनीमा फोन गरिसके पछाडि कम्पनीले तपाईँले प्रभुपेको वालेट यदि युज गर्नु भएको छ भने 500 रुपियाँ तपाईँले प्रभुपेमा फिर्ता गरिदिन्छ वालेटमा। छैन तपाईँले सिम रिचार्ज गर्नु छ भने उसले तपाईँको सिम नम्बर रिचार्ज गरिदिन्छ। तपाईँले चाहनुहुन्छ मलाई क्यासै चाहियो भने तपाईँलाई कम्पनीसम्म जानुपर्ने अवस्था हुन्छ, कम्पनीमा गएर तपाईँले त्यो 500 रुपियाँ फिर्ता लिन पाइन्छ।
हजुर।
त्यो व्यवस्था छ।
हजुर श्रोता, तपाईँ यतिखेर ट्राफिक एफएम 95.5 मेगाहर्जमा कार्यक्रम सडक सरोकार सुन्दै हुनुहुन्छ। सडक सरोकारमा आज हामी ट्राफिक प्रहरीले ट्राफिक नियम उल्लङ्घन गर्दा लिने जरिवानालाई विभिन्न माध्यमबाट भुक्तानी गर्न सक्ने व्यवस्था मिलाइएको छ। एउटा त भौतिक रूपमा ब्याङ्कमा उपस्थित भएर, त्यसै गरी अनलाइन पेमेन्ट अथवा वालेट पेमेन्टको माध्यमबाट, त्यसै गरी इन्स्ट्यान्ट पेमेन्ट भनेको तत्कालीन अवस्थामा फिल्डमै रहेर वालेट पेमेन्ट गर्न सक्ने अवस्था छ भने पछिल्लो समय केएक्स मेसिन अथवा एउटा मेसिन राखिन्छ, त्यहाँ क्यास लिएर आएर पनि जम्मा गरेर जरिवाना तिर्न सक्ने व्यवस्था गरिएको छ। त्यही विषयमा आजको अङ्कमा हामीले कुराकानी गरिरहेका छौँ। प्रहरी निरीक्षक दिपेन्द्र शाह आजका अतिथि हुनुहुन्छ र उहाँसँग हामी यो विषयमा कुराकानी गरिरहेका छौँ। केएक्स मेसिनमा मैले धेरै विषयहरू त जोडेको छु, यो बाहेक यसमा थप कुराहरू चाहिँ के छन्, के के कुराहरू चाहिँ सहजता छ र यसको आवश्यकता के के कारणले गर्दा यहाँले जुन वालेट पेमेन्ट थियो, ब्याङ्किङ पेमेन्ट थियो, त्यसै गरी चाहिँ अब इन्स्ट्यान्ट पेमेन्ट भनेर तत्कालै वालेट पेमेन्ट गर्न मिल्ने व्यवस्था थियो, यद्यपि यसमा फेरि क्यास राख्ने मेसिन समेत राख्नुभयो, के के कुराहरू चाहिँ यसमा थप विषयहरू छन् त्यो पनि प्रस्ताइदिनुहोस् न।
यसमा अघि नै मैले ब्याङ्किङ भाउचर मार्फत ग्लोबल आइबीमा पे गर्ने सिस्टमदेखि लिएर वालेटबाट कियोस्क मेसिनमा कसरी आयो त्यो कुरा अघि नै हामी भनिसकेँ। र एउटा थप कुरा यसमा मैले के जोड्न खोजेँ भने यो कियोस्क मेसिनमा पैसा तिर्नको लागि वालेट जस्तै तपाईँलाई बाटोमा ट्राफिक प्रहरीले कारवाही गरिसकेको छ भने जबसम्म त्यो डकुमेन्ट हाम्रो TBRS system, traffic violation record सिस्टममा इन्ट्री हुँदैन तबसम्म तपाईँले मेसिनबाट या त वालेटबाट पैसा तिर्न सक्नुहुन्न।
हजुर।
किनकि त्यहाँ पैसा तिर्नको लागि हामी जब पैसा चिट नम्बर इन्टर गर्छौँ, चिट नम्बर इन्ट्री गरिसके पछाडि हाम्रो सफ्टवेयरसँग टाइअप हुन्छ अनि हाम्रो सफ्टवेयरले भन्छ यति रुपियाँ यसको फाइन हो। जब इन्टर नै भएको छैन, हाम्रो टिबिआरएसमा इन्ट्री नै भएको छैन डकुमेन्ट भने तपाईँलाई कियोस्क मेसिनले रुपियाँ लिँदैन।
हजुर।
त्यो बेला तपाईँले 24 घन्टासम्म वेट गर्नुपर्ने अवस्था हुन्छ। 24 घन्टा नभए नि 12 घन्टा त मिनिमम वेट गर्नुपर्ने हुन्छ। तैपनि तत्कालै तपाईँले त्यही बेला जाने हो, तपाईँलाई त्यही बेला डकुमेन्ट चाहिने हो भने त्यो कागजपत्र लिएर सम्बन्धित ट्राफिक युनिटमा गएर मेरो त्यहाँ भन्नुपर्ने हुन्छ, यो मेरो कागजपत्र इन्ट्री गरिदिनु, म कियोस्क मेसिनबाट पैसा तिर्छु। अनि त्यसपछि हाम्रो ट्राफिक प्रहरीले त्यो इन्ट्री गरिसकेपछि तपाईँको ओके हुन्छ अनि तपाईँले तिरेर फेरि निकाल्न सक्नु पर्ने अवस्था देखियो त्यहाँ।
त्यो चिट लिएर गएपछि तुरुन्त तिरेर त्यो कागजपत्र सम्बन्धित ठाउँबाट त्यहाँ इन्ट्री गराइसकेपछि चाहिँ पाउने अवस्था रह्यो, अफिससम्म चाहिँ पुग्नु पर्यो।
हो, अफिससम्म पुग्नु पर्यो।
हजुर।
अब त्यसको लागि अर्को पनि हाम्रो सिस्टम छ, त्यो पछि कुरा गरौँला इन्स्टेन्ट पेमेन्टको बारेमा। र अर्को कुरा, यो कियोस्क मसिन अहिले हाम्रो तत्काल महाशाखा लगायत 8 ठाउँमा छ र यो टिबिआरएस सिस्टम भ्यालीभित्र हाम्रो महाशाखा लगायत 20वटा 21वटा ठाउँमा हाम्रो टिबिआरएस चलिरहेछ। यो कियोस्क मसिन हाम्रो 21वटै ठाउँमा राख्ने प्लानिङमा छौँ। अहिले पहिलो फेज भएर हामीले यो 8वटाबाट यसमा केही कमी कमजोरी देखिन्छ कि भनेर हामीले परीक्षणकाल जस्तै पनि छ, मेसिन त चालु अवस्थामा छ तर परीक्षणकाल जस्तै हाम्रो छ।
के छ अहिले समस्याहरू आएको अवस्था अथवा चाहिँ अब 15-16 दिन त चलिसकेको छ, त्यसमा केही समस्याहरू आएको अथवा चाहिँ यसलाई अब विचार गर्दा खासै समस्या नआउने रहेछ भन्ने त्यो अवस्था केही सिर्जना भएको छ?
अहिले यो 16 दिनमा हामीले हेरिसक्यौँ, त्यसमा खासै मेसिनको चाहिँ समस्या केही देखाएको छैन। यो कहिलेकाहीँ एनसिएचएल या त वालेटका कुरा गर्दा वालेटमा पैसा हामीले पे गर्छौँ तर हाम्रो रिम्ससम्म महालेखाको खातासम्म हाम्रो पुगिसकेको अवस्था हुँदैन। त्यो भनेको यो वालेट या त कियोस्क मेसिनको समस्या होइन, यो बिचका जुन कनेक्टिभिटीहरू छन् थुप्रै भेन्डरसँग म्याच गरेर त्यसपछि रिम्समा पुग्ने अवस्था, त्यो बिचमा कतैको नेटवर्क डाउन भइदिन्छ अनि कसैको नेटवर्क डाउन भयो भने यो डाइरेक्ट रुपियाँ इन्स्टेन्टली रूपमा त्यो ठाउँमा पुग्दिँदैन। त्यो बिचमा फेरि सर्भर डाउन भएन, त्यसले पुसअप गरिदियो भने फेरि त्यो ओके हुन्छ अनि त्यसपछि हामीले कागजपत्र रिटर्न गर्न पाउँछौँ, यहाँबाट लिन पाउँछौँ।
हजुर।
त्यो भनेको हाम्रो वालेट र कियोस्क मसिनको समस्या होइन, त्यो बिचमा जुन छ हाम्रो पेमेन्टका मिडियमहरू त्यो बिचमा कतै न कतै गएर त्यो डाउन भइदिएको हुन्छ, त्यो बेलामा हुन्छ र त्यो पनि धेरै बेरको लागि हुने होइन, आधी घन्टा एक घन्टाको लागि हुन्छ अनि त्यसपछि त्यो ओके हुन्छ, रिटर्न गर्न पाउँछ हामीले डकुमेन्ट।
हजुर। भनेपछि अब यसलाई विस्तार गर्ने सोचमा हुनुहुन्छ त्यसो भए?
हो, यो करिब करिब धेरै त नभनौँ, 2 महिनाभित्रैमै सबै ठाउँमा हाम्रो 20वटै ठाउँमा यो कियोस्क मसिन रेडी हुन्छ हाम्रो।
हजुर। अब अहिले मोटामोटी हेर्दाखेरि चाहिँ यसमा यो राजस्वको कुरा थोरै मलाई जोड्न मन लाग्यो, किनभने अब यो मेसिन हामीले प्रयोग गरेका छौँ, एक हिसाबले हेर्ने मान्छेलाई ब्याङ्कमा जान पनि झन्झटिलो र अनलाइनबाट पेमेन्ट गर्न पनि जानकारी नहुने, सबै हाम्रो सबै चालकहरूले चाहिँ अनलाइन पेमेन्ट भुक्तानी गर्न सक्ने अवस्था पनि उहाँहरूलाई जानकारी नहुने स्थिति पनि देखिन्छ। अब क्यास भयो भने तुरन्त पेमेन्ट गर्न सक्ने सजिलो माध्यम त रह्यो। यहाँको यति धेरै कुरा सुन्दाखेरि चाहिँ अब के छ मोटामोटी हेर्दाखेरि यो 16 दिनको अन्तरालको कुरा गर्ने भने यो बिचमा राजस्व के कति उठेको अवस्था छ, यो विषयमा पनि अलिकति जानकारी गराइदिनुहोस् न।
अब यसमा मैले पहिलो दिनकै कुरा गरेँ। यहाँ 2 गते 1 गते शनिबार थियो, 2 गते हाम्रो यही महिनाको 2 गते हाम्रो महाशाखामा मात्रै क्युएक्स मेसिन राखेको थियो। त्यो दिनको मात्रै कलेक्सन हाम्रो महाशाखाको क्युएक्स मेसिनबाटको कलेक्सन 1,23,585 हाम्रो आएको रहेछ। अनि त्यही दिन अनलाइन वालेटबाट जुन पे गराएको छ त्यो वालेटको छुट्टै हेर्ने हो भने त्यो दिनको 3,37,915 रुपियाँ
एक दिनको मात्रै।
एक दिनको मात्रै।
हजुर।
अनि त्यसपछि त्यही दिन हाम्रो ब्याङ्कबाट यो ग्लोबल आइमी ब्याङ्कबाट पे गरेको हामीसँग 6,43,500 रुपियाँ रहेछ।
हजुर।
त्यही दिन एक दिनको कुरा गरेँ, 2 गतेको मात्रै मैले कुरा गरेँ, जुन दिन उद्घाटन गरेँ त्यो दिन मात्रै हाम्रो 1,23,585 उठेको रहेछ। अनि त्यस पछाडि हामीले 7 ठाउँमा पनि जोड्यौँ। अहिलेको यो 16 दिनमा हेर्ने हो भने यो 16 दिनमा टोटल हाम्रो अहिले 14,47,780 रुपियाँ क्युएक्स मसिनबाट यो महिनामा यो 15-16 गतेसम्मको यति हामीले उठायौँ।
अब यो 16 गतेको सरसर्ती हेर्दा क्युएक्स मेसिनमा कति राजस्व उठेको रहेछ?
यो 14,47,780 रुपियाँ उठेको रहेछ 16 दिनमा।
भनेपछि सुरुको तुलनामा बढ्दो स्थिति छ।
बढ्दो स्थिति छ।
हजुर। भनेपछि अहिले करिब ब्याङ्कमा मान्छेहरू भाउचर भरेर लाइन लागेर तिर्ने र अनलाइन अथवा यो मेसिन, यो पनि अनलाइन त अनलाइन नै भयो, यो क्यास तिरेर चाहिँ अनलाइनमा कन्भर्ट हुने अवस्था रह्यो।
हो,
यी माध्यमहरूबाट ब्याङ्कमा भाउचर भरेर लाइनमा नलागेर अन्य माध्यमबाट भुक्तानी दिनेहरूको जुन राजस्व हेर्ने हो भने चाहिँ त्यो बराबर देखिन जान्छ कि अझै बढ्दो छ?
यो अहिले यस्तो छ, अहिले क्युएक्स मसिनको बारेमा पब्लिकहरूलाई यो सिम रिचार्ज गर्ने कुराहरू थाहा छ, नेट टिभी रिचार्ज गर्ने कुरा थाहा छ, तर ट्राफिक भायोलेसनका कुरा पनि यो मेसिनबाट क्युएक्स मेसिनबाट तिरिन्छ भने थुप्रैलाई थाहा नभएको अवस्था छ। तैपनि जतिलाई थाहा छ तिनीहरूको सरसरी हेर्ने हो भने करिब करिब 60% जति क्युएक्स मेसिनको ब्याङ्कको तुलनामा जुन भाउचरबाट भरिन्थ्यो त्यसको तुलनामा 50% अहिले हाम्रो क्युएक्स मेसिनबाट तिरिरहेछ। जबकि अनलाइन त धेरै छ, ब्याङ्कभन्दा बढी छ, वालेटबाट तिर्नेको धेरै छ अहिले पनि। जोसँग मोबाइल छैन, एन्ड्रोइड मोबाइल छैन, त्यस्ता सेवाग्राहीहरूले यो हाम्रो क्युएक्स मेसिन युज गर्ने गरेको छ।
हजुर।
त्यसमा 60% वालेटभन्दा अलिक 100मा 40% कियोस्कबाट तिरेको छ भने 60% वालेटबाट तिरेको अवस्था देखिन्छ।
इन्स्ट्यान्ट पेमेन्टको विषयमा थोरै कुराकानी गर्छु। इन्स्ट्यान्ट पेमेन्ट जसले फिल्डमा जरिवाना घेर कारबाहीमा पर्नुभयो भने उहाँले फिल्डबाटै तिर्न सक्ने गरी बनाएको व्यवस्था के छ, यो कसरी अगाडि बढेको छ, पनि परीक्षणकालीन अवस्थामै छ भन्नुभएको छ क्यारे। के छ यसको प्रभावकारिता कस्तो छ, यो पेमेन्ट कस्तो खालको पेमेन्ट हो र यो कसरी चाहिँ नेपाल सरकारको राजस्वमा चाहिँ त्यहाँनिर तिरेको पैसा जम्मा हुन्छ, यसको बारेमा पनि प्रश्न आइदिनुहोस् न।
यो इन्स्टेन्ट पेमेन्ट हाम्रो 2078 साल 8 महिना 23 गते स्टार्ट भएको हो। यो हाम्रो खासै पर्पस के थियो भने तुरुन्तैको तुरुन्तै इमर्जेन्सीमा भ्याली बाहिर जाने या त इमर्जेन्सीमा हामी महाशाखासम्म नपुगिकन तुरुन्तैको तुरुन्तै हामी हातमा आफ्नो डकुमेन्ट कारबाही भइसके पछाडि कसरी लिने र हामीले कसरी उपलब्ध गराउन सकिन्छ, त्यो हिसाबले हामीले इन्स्टेन्ट पेमेन्टको अवधारणा ल्यायौँ। त्यो इन्स्टेन्ट पेमेन्टमा हाम्रो टिभीआरएस कम्प्युटरमा हरेक युनिटमा जुन हाम्रो कम्प्युटरद्वारा इन्ट्री गरिन्छ त्यही सिस्टमलाई हामीले मोबाइलमा कन्भर्ट गऱ्यौँ।
हजुर।
त्यो मोबाइलमा हामीले कनेक्टिभिटी राखिसके पछाडि तत्काल हामीले 5 ठाउँमा ट्रायल फेजमा हामीले स्टार्ट गऱ्यौँ र ट्रायल फेजमा गरिसके पछाडि जुन ठाउँमा हामीले कारवाही गर्छौँ, ट्राफिक भायोलेसन गरिसके पछाडि हामीले जब कारवाही गर्छौँ, कारवाही गरिसके पछाडि उहाँलाई तुरुन्तैको तुरुन्तै त्यही बेला लिनुपर्ने अवस्था देखियो भने हामीले त्यो डकुमेन्ट त्यही बेला मोबाइल मार्फत अनलाइन हामीले इन्ट्री गर्छौँ। इन्ट्री गरिसके पछाडि सेवाग्राहीले आफ्नो वालेटबाट पैसा तिर्नुहुन्छ, जुनसुकै वालेटबाट। हामीसँग 14वटा वालेट छ अहिले टाइअप भएको। अनि तिरिसके पछाडि हामीले आफ्नै त्यही मोबाइल सिस्टमबाट त्यो डकुमेन्ट आउट गरेर त्यहीँको त्यहीँ एट अ टाइम हामीले कागजपत्र सेवाग्राहीलाई फिर्ता दिन्छौँ र सेवाग्राही त्यहाँबाट लिएर आफ्नो जानुहुन्छ।
यो अहिले ट्रायल फेजमा छ।
अहिले ट्रायल फेजमा छ, तर यो खासै समस्या यहाँ कहाँ देखाएको छ भने यो हाम्रो नाकातिर भइदिएको भए, जुन ठाउँमा टिभीआरएस छैन त्यो एरियामा भइदिएको भए अलिकति पब्लिकलाई सहज हुन्थ्यो। तर यो ट्रायल फेजमा हाम्रो भएको जावलाखेल, गौशाला, थापाथली, कोटेश्वर र जनसभा यो मेन एरियामै रहेछ।
हजुर।
र यो एरियामा तपाईँले सपोज ट्राफिक युनिटको 100 मिटर पर गएर तपाईँलाई कागजपत्र कहीँ कारबाहीमा तपाईँ पर्नु भएको छ भने त्यो 100 मिटरमा पब्लिक एट अ टाइम आउनुहुन्छ, त्यहीँ इन्ट्री गराएर त्यहीँका त्यहाँ पनि पे हुन्छ।
हजुर।
त्यो भएर इन्स्टेन्ट पेमेन्ट खासै त्यति इन्स्टेन्ट पेमेन्टबाट पे गरेको देखिँदैन। यो नाकामा भइदिएको भए 100 को 100% रिजल्ट आउँथ्यो। यो भ्यालीभित्र भएकोले पब्लिकहरू तुरुन्तैको तुरुन्तै, हाम्रो सेवाग्राहीहरू तुरुन्तको तुरुन्तै हाम्रो ट्राफिक युनिटमा पुग्छ र त्यहाँबाट कागजपत्र लिएर जानुपर्ने अवस्थाको कारणले त्यति पे नभएको देखिन्छ इन्स्टेन्ट पेमेन्टबाट।
यसलाई नाकामा विस्तार गर्ने सोचमा हुनुहुन्छ त्यसो भए?
हो, नाकामा जाने हामी सोच बनाएका छौँ। यही 1-2 महिनाभित्रमा नाकासम्म पुग्छ होला जस्तो मैले विश्वास लिएको छु।
हजुर। अब सबैभन्दा धेरै प्रभावकारी भएको अब ट्राफिक प्रहरीले अनलाइनबाट पेमेन्ट गर्ने सिस्टमको विकास गर्यो भनेर चाहिँ सबैभन्दा बढी प्रशंसा भएको विषय भनेको वालेट पेमेन्ट के छ? यो सञ्चालनमा आएको लामै समय भइसक्यो, यसमा के समस्याहरू देखिएको अथवा चाहिँ पब्लिकलाई अझै यो विषयमा सुधार गरेर अझै सहज बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ यहाँहरूले केही सोच्नु भएको अवस्था छ?
यो वालेटको त समस्या केही देखाएको छैन। वालेटबाट त अहिले पनि अघि नै मैले भने 60% वालेटबाट पे भएको छ भने क्युएक्स मेसिनबाट हाम्रो 40% मात्रै पे भएको देखिन्छ। वालेटको समस्या छैन हाम्रो। सक्दो अहिले 14वटा वालेट हामीसँग टाइअप भइसकेको अवस्था छ। अरू पनि केही वालेटहरू छन्, जुन वालेट पनि हाम्रो कनेक्टिभिटीमा आइदियो भने त्यो बढ्ने अवस्था छ। म्याक्सिमम् वालेटबाट पे गर्ने अवस्था यहाँ देखिएको छ। हामीले क्युएक्स मसिन त सर्वसाधारण जनता जोसँग एन्ड्रोइड मोबाइल पनि छैन, पुरै क्यास बोकेर हिँड्ने, मोबाइलको ज्ञान नहुने, त्यस्ताको लागि हामीले ल्याएका हौँ।
हजुर, हुन्छ सर, व्यस्त समय उपलब्ध गराइदिनु भयो र जुन ट्राफिक जरिवानाको कारवाही पश्चातको राजस्व तिर्नलाई आम नागरिकलाई कसरी सहज गराउन सकिन्छ भनेर विभिन्न माध्यमहरूको विकास गरिरहनु भएको छ र त्यसको बारेमा जानकारी गराइदिनु भयो, त्यसको लागि म आभारी छु।
यहाँलाई पनि धन्यवाद, मलाई व्यस्त टाइम निकालेर 2 मिनटको टाइम दिनुभयो बोल्नलाई। तपाईँलाई र तपाईँको युनिटलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
श्रोता, हामीले आजको अङ्कमा कार्यक्रम सडक सरोकारमा ट्राफिक प्रहरीले नियम उल्लङ्घन गरेका चालकहरूलाई जरिवाना लिनका लागि विकास गरेको प्रणाली जुन ब्याङ्किङ सिस्टम करिब 10 वर्षदेखि सञ्चालनमा आएको थियो भने त्यस पछाडि विभिन्न अनलाइन पेमेन्टका माध्यमहरू र भुक्तानीलाई सहजता गराउनका लागि विभिन्न क्षेत्रबाट विभिन्न हिसाबले काम गरिरहेको छ, त्यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अतिथि हुनुहुन्थ्यो महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रहरी निरीक्षक दिपेन्द्र शाह। आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो सबैजनालाई धन्यवाद दिन्छु र सन्तोष सापकोटा, प्राविधिक मित्र दलबहादुर अखिलेसँगै बिदा हुन्छौँ। यहाँको दिन शुभ।